अध्यात्म के हो भनेर बुझ्नुभन्दा पहिला यो स्पष्ट रूपमा बुझ्नु पर्दछ कि अध्यात्म के होइन। नमस्कार, जीवन दर्शन विथ निता युट्युब च्यानलको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज म हजुरहरूलाई कुनै नयाँ धर्मको बारेमा बताउने छुइनँ। आजको यो प्रसंग बाहिर हेर्ने आँखालाई भित्र फर्काउने मौन निमन्त्रणा हो। हामी जीवनभरि नै एउटै प्रश्न बोकेर हिँड्छौं, खुसी कहाँ छ, शान्ति कहाँ छ र सत्य कहाँ छ? तर हामी उत्तर बाहिर खोज्छौं, तर अध्यात्मले रोक्छ र भन्छ, जसले खोजिरहेको छ ऊ स्वयं कहाँ उभिएको छ। आजको यो प्रसंगले हजुरको मन अलिकति पनि छुएको छ भने आजको भिडियो तपाईको लागि हो। आजको भिडियो वास्तवमा अध्यात्म के हो भन्ने बारेमा रहेको छ। अध्यात्म के हो भनेर बुझ्नुभन्दा पहिला यो स्पष्ट रूपमा बुझ्नु पर्दछ कि अध्यात्म के होइन। अध्यात्म कुनै धर्म होइन, जात होइन, कर्मकाण्ड त झन हुँदै होइन। यदि अध्यात्म पूजा आराधनामा नै सीमित हुन्थ्यो भने दरबार छोडेर हिँड्नु भएको बुद्ध र प्रश्नै प्रश्नले भरिएको ओशो मध्ये कसैले पनि मुक्ति प्राप्त गर्न सक्नुहुन्न थियो। त्यसैले अध्यात्म कुनै पनि धर्म सम्प्रदायको रीतिरिवाज होइन। अब हजुरहरूको मनमा प्रश्न उठ्न सक्छ, त्यसो भए अध्यात्म के हो त? अध्यात्म भनेको आफूले सोचिरहेको विचार, बोलिरहेको शब्द र गरिरहेको कर्मप्रति पूर्ण रूपमा सजग रहनु हो। जब हामीलाई रिस उठ्छ, हामी भन्छौं मलाई रिस उठेको छ, मलाई रिस नउठाऊ। यो अवस्थाहरू देख्ने को हो त? यदि हामीले आफ्नो कर्म आफैले पर बसेर देख्न सक्छौं भने हाम्रो अन्तस्करणमा के के भइरहेको छ प्रष्ट रूपमा देख्न सक्छौं। यही दृष्टि नै हाम्रो अन्तर्दृष्टि हो, यही नै चेतना हो, यही नै जागरण हो, यही नै अध्यात्म हो। साथीहरू, आजको प्रसंगबाट हजुरहरू केही क्षण मौन बस्न र आफ्नो मनलाई टाढाबाट हेर्न सक्नुभयो भने नै त्यही नै पर्याप्त अध्यात्म हो। आजको प्रसंगबाट हजुरहरूलाई केही ज्ञानवर्धक लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला र यस च्यानलको भिडियो प्रत्येक दिन हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला ताकि यस च्यानलको भिडियोको जानकारी हजुरहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।